नमस्कार सबैजनालाई, वाट्सअप गाइस, के हुँदैछ के हुँदैछ? अहिले चाहिँ बजारमा चारैतिर के हुँदैछ भन्दाखेरि भाइरल यति, भाइरल यति, जहाँ पनि हेऱ्यो, फेसबुक हेऱ्यो, टिकटक हेऱ्यो, इन्स्टाग्राम हेऱ्यो, जहाँ हेर्दा पनि भाइरल यति भनेर दिक्कै बनायो मलाई। के रहेछ यो भाइरल यति, कस्तो रहेछ त, कसरी एआईबाट जेनेरेट गर्दो रहेछ यिनीहरूले, अनि मोस्ट फनी फनी के के छ त हेरौँ भनेर आज यो रियाक्सन भिडियो बनाउनु लाग्यो। Let's go, let's watch it guys, come on.
म यो रमाइलो नेपाली गाउँमा आएको छु, आजसँग रमाइलो गर्न जाने।
यो खेतको काम त सजिलो छैन है, तर रमाइलो छ।
दाल भात पावर 24 our. वाह,
सही हो है, सही हो, दाल भात पावर 24 our, सही हो।
कस्तो मिठो। यो गाउँको शान्ति त मन छुने जस्तो लाग्छ। Look at Hazurama. She's planting rice like a machine.
I'm planting future.
Do you even know English?
Little bit, but enough to teach you.
Guys, मलाई भ्लग बनाउन नि नागरिकता चाहिँदो रहेछ। म कालो भएर इन्डियन जस्तो देखिरहेको छु रे। कालो मान्छे नेपाली हुँदैन।
नमस्ते सबैजना, मेरो भ्लगमा स्वागत छ। हेर्नुहोस् मेरो साथी कस्तो रमाइलो गर्दैछ। धन्यवाद, लाइक र फलो गर्नुहोला।
मेरो दुश्मन
मलाई पनि लाइक र फलो गर्नु होला मन पर्यो भने।
छ धेरै दुश्मन हेरेको हेरै।
दिदी, मलाई माफ गरिदिनु, म अब फोहोर फाल्दिन।
यो फोहोर फाल्ने ठाउँ हो।
साथीहरू, मेरो त सास नै अड्केला जस्तो भयो। लौ न के गरौँ। I need backup now.
Guys, welcome back. यो मेरो अर्को साथी कुङ्गा शेर्पा हो अनि मलाई नेपाली सिकाउने साथी पनि हो। धेरैजनाले सोध्नुभयो अक्सिजन चाहिँदैन र माथि भए जातिको अक्सिजनले पुग्छ हो हजुर मलाई टुप्पोमा पानी।
गाउँको जीवन चिया मिठो, मेरो जवानी तिमीहरू सक्दैनौ मेरो जस्तो।
आज गाउँ घुम्न आएको अनि सुनेको थिएँ गाउँको लोकल रक्सी त एकदम दामी हुन्छ भनेर। आमा,
गाउँ घुम्न आएको अझ कस्तो थियो।
यहाँ लोकल रक्सी कता पाइन्छ होला?
यति बाबु, यही पाइन्छ नि।
ल साथी हो, मैले त खाएँ रक्सी, एकदम मिठो रहेछ।
Guys, I know it's hard to believe, but I'm real, and this is my friend K Sherpa.
यो मान त मेरो नेपाली हो एन्ड यस, मलाई नेपाली बोल्न आउँछ।
के को मिसन 84, हामी त खाने हो खसी, भोट पुरानो पार्टीमा हाल्ने अनि सुन्ने अर्को 5 वर्ष रुवाबासी। हो सही हो। आज यति माछा मार्न आएको बागमती खोलामा तर माछा नै पर्दैन। अब मैले कसरी पेट पाल्ने होला?
Namaste. I'm standing here in the heart of the Himalayas, Nepal. Just look at these mountains.
Guys, यो खाना त एकदम मिठो छ।
हो, हाम्रो नेपाली खाना त डरै मिठो हुन्छ।
दाल भात त एनर्जीको किङ हो जस्तो छ।
म आज मुक्तिनाथ दर्शन गर्न आएको छु कोदे सगरमाथादेखि। तपाईहरू पनि दर्शन गर्नुहोस् भन्नुहोस्। जय मुक्तिनाथ लेख्न नबिर्सिनु है।
नमस्ते सबैजना। अब पीएम को एन्ट्री हो, हेलीबाट हो है। फेयर एन्ड लभली चाइल्डहुडले
ओ my God, कति हँसाएको यार, कति हँसाएको, क्या मिलेको के फेरि त्यो हुन्छ नि, बोलेको पनि मिलेको, अनि त्यसपछि अब सबै त्यो हावभाव हुन्छ नि, त्यो पनि सबै मिलेको, कस्तो मिलेको रहेछ। ओ my God, लास्टै हाँसो लागिरहेछ भने।
त व्हाइट बनाइदियो नि। पीएम यतिको पहिलो रुल चाहिँ सबै मोमो आधा पैसा, चिया त फ्री। अब चिल मोड अन। यो सेक्युरिटी त ओभरलोड हो यार। अब यति वक पनि भिआइपी वक हुन्छ नि होइन त? अब नेक्स्ट लाउ त एभरेस्टको टपमा पास गर्नुपर्छ जस्तो छ।
सही हो, सही हो।
बाई सबै।
ए भाइ, यो खुकुरी कि नक्कली हो कि म अब अफिसियली कमजोर भएँ?
जय नेपाल। आजको मेरो खाना मैले सजिलै पाएको छु है गाइस। मेरो खाना होम डेलिभरी नै भएको छ भन्न पाइन्छ।
पत्याउनु भयो कि क्या हो साथीहरू? खदैन मेरो साथीलाई कहाँ खानु, यो मेरो साथीको छोरा हो नि।
तपाईहरूलाई थाहा छैन होला, बट मेरो एउटा दाइनी हुनुहुन्छ अनि अझ उहाँलाई नै लिन गएका छौँ हामीहरू।
उहाँ कैलाश पर्वतमा हुनुहुन्थ्यो अनि आज 40 वर्षपछि आउँदै हुनुहुन्छ।
उहाँ भगवान शिवको ठुलो भक्त हो।
सेन्टी पारिदियो त, सेन्टी पुरै।
अनि यति वर्षसम्म हामी दुई भाइ दुईवटा देशमा बसिरहेछौँ।
Let's go, friends, we are about to leave.
He sent a message and he has reached a village in Saipal Himal.
साथीहरू, यो देश खत्तम भयो। म त लागेको आकाशतिर।
हो, कता हो? त्यो त लेखनाथबाट आएको जस्तो छ नि, एबर मायाले घाम लाग्छ भन्छ।
हो नि, अब मेरो त भिटामिन डी दिनुपर्छ होला।
दाइ, सिट खाली छ?
छ, भित्र आउनु।
खै त खाली सिट?
आमामामामा, कस्तो यार, डिट्टो सेम टु सेम जस्तो क्या, एआई हो जस्तो पनि लाग्यो यार। ब्याकग्राउन्डको मान्छेहरू पनि सबै एकदमै रियल नै हो जस्तो, बस पनि रियल नै हो जस्तो क्या। ओ my God, एआईले त मान्छेलाई खाने नै भयो।
ढाँट्ने मलाई। दाइ, सिट खाली छ?
सिट सबै खाली छ, आउनुहोस् बास्नु चेतो।
खोइ त सिट खाली? झुक्काइहाल्यो ने यो खलासीले मलाई फेरि।
हेलो सबैजना, अब म यति फर्स्ट टाइम यो नेपाली वेडिङमा हो, कस्तो रमाइलो छ यार।
यति डान्स मोडमा छ। ए, यो त रिमिक्स भयो नि डोवे, फोक मिट्स जङ्गल स्टाइल।
नमस्ते सबै, अब म बोल्छु। ब्राइड त सुन्दर छ, ग्रुम त लक्की छ, अब खाना कहिले दिन्छ हो? दाल भात त मस्त।
गाइस, खानेकुराहरू पनि कस्तो रियल देखिएको। ओ my God, अब ब्याकग्राउन्डको मान्छेहरू पनि क्या रियल जस्तो नै देखिरहेछ भने अति यार, यो त इन्टेन्स।
यस्तो जब हिमाल त कति चढियो चढियो। गिनेस बुकमा छैन म।
नमस्ते सबैजना, यति बजारमा एन्ट्री, यो जग्गा त फुल क्राउडेड छ ब्रो।
दाइ, यो सनग्लासेस त बिल्कुल सुपरस्टार जस्तो लाग्छ।
कति हो? अब म सस्तोमा मग्छु है।
500 माइनस कति आउँछ यार? अब त ब्रेन नै सर्ट भयो। क्यालकुलेटर छ? बस हौ दाइ, अब ल्याऊ। यो सनग्लासेस त यतिको सिग्नेचर फेसन आइटम हो नि, सबै हेरा हेरा स्टाइल।
हेलो सबैजना, यति फार्मर आएको छ, अब खेती गर्ने हो है।
अरे, यो गोट त प्रोफेसनल चोर हो यार, मेरो मोमो गयो। मैले छोदै बुफालोलाई त रेस्पेक्ट छ अब।
ओ my God, कति हँसाएको यार यसले। ओहो, मोमो खाइदियो मेरो रे अझ। ओ my God.
नमस्ते सबैलाई, म रियल हो, अझै पनि धेरैलाई विश्वास लागेन है, but please like and follow to support me and म लाइभ आउँछु।
तुवाल आएको छु, तर सनले त बिबिक्यू बनाउने जस्तो छ।
यति दाइ, आइसक्रिम हो?
मलाई त डिप फ्रिज चाहियो, यहाँको त हावा नि हिटर जस्तो छ यार।
हेलो गाइस, आज म यता कुसमा आएको छु बुन्जे जम्प गर्न, बहुत डर लागिरहेको छ, तपाईँहरू रेडी हुनु है त।
गाइस, यो मेरो भाइ हल्क हो, अमेरिकाबाट हिजै आएको हो मलाई भेट्न, अनि आज हामीहरू सेतो टावरमाथि बसेर एक एक प्लेट मोमो खान्छ। दाइ, यो मोमो त लास्टै मिठो छ हौ, मलाई लास्टै मन पर्यो, मेरो बुढी र बच्चाको लागि पनि लिएर जान्छु।
गाइस, आज मरिन्छ जस्तो छ, रोशनीसँग बिहे नगरी मर्नु सिन मलाई।
रोशनीसँग बिहे नगरी मर्नु छैन मलाई रे। ओ my है तेरिका, कस्तो सेम हो के। ओ my God, कुकुरले दौडेर छ, हल्क पनि आइरहेछ अझ अमेरिकाबाट। ओ my God.
Guys, बचाऊ।
Everyone, welcome back to the channel. Today we're exploring the beautiful streets of Pokhara.
Nepal, जय बजरङ्ग बली।
नमस्ते सबैलाई। धेरैजनाले भन्नुभयो हजुरको छोरा पनि देखाउनुहोस्, अनि देखाउनै पर्यो। यो मेरो छोरा जियाङ हो।
मैले मेरो छोरालाई पहिलो पटक बाहिर लिएर आएको छु।
अनि आज हामीहरू सगरमाथा चढ्न गएर छौँ। कृपया लाइक एन्ड फलो गरिदिउँ है। हुर्रे! जय नेपाल, जय बजरङ्ग बली। आज मेरो लागि ठुलो दिन हो गाइस।
कति भयो काम गर्न थालेको?
4 महिना।
कति छ तलब?
5वटा केरा दिनको।
ओहो, कति गर्मी यो काठमाडौँ त। उता हिमालमा कति चिसो थियो।
पहिलोचोटि आएको हो र काठमाडौँ?
चुप लग पगल बुढो।
किन वान वे भित्र आउन भएको? बोर्ड देख्न भएन?
बोर्ड त देखेको थिएँ सर, तर मैले तपाईँलाई चाहिँ देखिनँ।
आमा, यहाँ गुन्द्रुक र भात खान पाइन्छ होला?
आबुई, सेतो मान्छे।
कस्तो गर्मी हो, धेरै नै हट भाङ होला म।
हो बाबु, तिमी कालो भएकाले नि हट भएको हो।
हेलो गाइस, आज बिहानै म पशुपतिनाथ दर्शनको लागि आएको। जय शम्भो, जय भोलेनाथ,
जय पशुपतिनाथ।
यस्तो जब हिमाल त कति चढियो चढियो। हेलो गाइस, आज हामी घान्द्रुकी पुग्यौँ। अब हेरौँ गुन्द्रुक पाउँछ कि नै। आन्टी गुन्द्रुक चा?
गुन्द्रुक त खानु बाबा।
ओहो, हेर्नु साथीहरू, म आज पोखरा आए। प्याराग्लाइडिङ त एकदम दामी रह्यो। हजुर, नेपाल आउनुको खास कारण?
ब्युटी हेर्न।
आज चिकन तेरो दैले बनाउँदैछ, रक्सी लिएर आयौ।
यस दाइ।
आज झ्याप हुने हो, रैला हान्ने हो।
बहिनी मोही।
कस्तो यतिको भन्दा अरूको चाहिँ हेर्दाखेरि कस्तो रियल के है, मान्छे पनि पुरै रियल जस्तो देखिने। एआई जेनेरेटेड भए पनि एआईले के के गर्यो यार, सबै रियल मान्छे नै रियल बनाइदिने भनिसकेपछि त के चाहियो अरू।
पैसा
ग्लासमा दिम कि गलामा यति दै?
ओहो, नानी त खतरा रहेछिन्।
मच्चा खाने भए आऊ है गाइस, एभरेस्ट बेस क्याम्पमा फिसिङ गर्दैछु।
लौ न नि, कहाँसम्म जानुपर्ने हजुर?
मुगलिङ पुर्याइदिनुस् न दाइ।
दाइ, एक प्लेट बफ मोमो।
यो प्लेट जस्तो देख्छ तर 20 प्लेट खान्छ नि।
Grandma, what's the biggest lesson you've learned in life?
Life is like farming, child. You plant with
काठमाडौँमा सबैभन्दा अनौठो कुरा के देख्नुभएछ म बाहेक?
एउटा मान्छेले बाटोमा सिटामोल राखेर हावा खान दिइरहेको थियो।
म त सोचेँ काठमाडौँमा औषधि पनि सनबाथ गर्छ अरे।
बारम्बार आँधी आउँदा पनि हामी किन रोपाइँ गरिरहन्छौँ?
Because the earth never forgets those who keep faith, even through the storms.
आमा, तपाईसँग फोटो खिच्न पाए जीवन सफल हुने थियो।
पहिला नुहाएर आऊ, हाम्रो गन्धले त बाख्रा पनि बेहोस हुन्छ।
ओइ दाइ, एउटा चुरोटको कति हो?
15 रुपियाँ।
कस्तो महँगो गरेको हो सोल्टी, बाँदर भनेर हेपेको।
काठमाडौँ आउने सपना थियो तर यो त खत्तम ड्रिम निस्क्यो यार। यो खल्लो हो कि स्विमिङ पुल, एकदम 5 स्टार गटर एक्सपिरियन्स।
We came to Pashupati to visit me and grandma.
Speak a little slower, otherwise everyone will say a monkey came.
अब जङ्गलमा घुमेर भएन, पढ्ने लेख्ने पनि गर्नुपर्छ। मान्छेहरूले लास्टै हेप्न थाले।
तँलाई रिग्रेट हुँदैछ होला नि हैन? खुब छोडेको थिइस् नि मलाई येटीको लागि भनेर। आज हेर म कति फेमस छु। यति दाइ, नेपाल किन आउनुभयो?
यता राम्री राम्री केटी पाइन्छ भनेर सुनेको, हेर्न आएको नै।
गाइस, बोट त चलाएको टाइटानिक नबनाओस् है।
यति दाइ, लाइफ ज्याकेट छ कि फेसन मात्र?
स्टाइल पनि जरुरी हो नि पोखरामा।
आमा, जीवनमा गर्नै पर्ने तीनवटा
अन्त मान्छे ओ my God, मान्छेहरू त यस्तो रियल देखिरहेको छ यार, पुरै टिपिकल नेपालकै गाउँ जस्तो पुरै हुन्छ नि, धान रोप्न लागेको। ओ my God, यस्तो राम्रो यार।
कुरा के हुन्?
बाबु, आमा बुवालाई सम्मान गर्नुपर्छ।
मर्निङ गाइस, नेपाल आएर मोमो नखाने कुरा हुन्छ?
दाइ, मोमो चारा धेरै भोक लाग्यो।
छ नि दाइ।
यो चाहिँ असली नेपाली टेस्ट हो।
नमस्ते।
मोमो खान मन लागिसक्यो गाइस, खाजा खाने टाइम पनि भइसक्यो।
म यहाँ मोमो खान आएको। आज लामो समयपछि म मोमो खाँदैछु। हेर्नुहोस् स्वाद कस्तो छ।
बन्दर बाबा अनि यो हो यति दै। आज हामी पशुपति दर्शनमा।
कमेन्टमा जय पशुपतिनाथ लेख्न नबिर्सिनु है।
जय पशुपति।
यो साँच्चै सुन्दर छ, कस्तो शान्ति।
आउने चुनावमा मलाई नाइ वोटे दिनु है आमा, पुरानो नेताले देश बिगार्यो।
नमस्ते आमा। Do you know who is Nepal's current Prime Minister?
त्यो त हरेक वर्ष नयाँ हुन्छ, अब याद कसरी रहने?
भ्लगलाई लाइक गर्नुस् गाइस। आज म आमासँग 1000को खुल्ला माग्न जाँदैछु।
तँ जस्तो हँसाउने केटीलाई त खुल्ला दिनै पर्छ।
गाइज, म नेपाल आइपुगे। अब ट्राफिकमा फस्यो।
आज पशुपति आएको घुम्न यतिरमा।
जा, गएर त्यो केरा खोस्।
जय पशुपति।
नेपाली केटीहरू त सबै राम्रै हुँदो रहेछन् यार, स्पेसली चाइ चेत्रिनीहरू। गाइस, कोही छैन भने मिलाइदिनु होला है।
यो साँच्चै सुन्दर छ, कस्तो शान्ति। नमस्ते, म भर्खर होटल आइपुगेँ। अलिकति थकित तर खुसी छु। आजको लागि यति नै। शुभरात्रि।
हाम्रो पनि आजको लागि यति नै गाइज, शुभरात्रि। फेरि भेटौँला। नेक्स्ट भिडियो कुन गर्ने त्यो प्लिज ड्रप डाउन कमेन्टमा है त गाइज। बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा।